हामीले हेऱ्यौँ, इतिहासलाई पल्टाएर हेऱ्यौँ भने जब भारतमा गइसकेपछि बीपी कोइरालाको राष्ट्रभक्तिको भावना, देशभक्तिको भावना, देश निर्माण गर्ने उत्कट चाहनालाई पनि भारतीय सरकारले, तत्कालीन सरकारले पचाउन सकेन। विभिन्न बहाना दिएर उहाँलाई दुःख दिन थालेपछि बीपी कोइरालाले एउटा कठोर निर्णय लिनुभयो। बीपी कोइरालाको टाउकोमा 12वटा फाँसीको मुद्दाहरू थियो। हामीले इतिहास पल्टाएर हेर्नुहोस्। तमाम साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र धेरै साथीहरूलाई अनुरोध पनि गर्न के चाहन्छु भने हामीले इतिहासलाई गम्भीरतापूर्वक पढ्नै पर्छ। नेविसङ्घका साथीहरूलाई, तरुण दलका साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु र अन्य साथीहरूलाई पनि भन्न चाहन्छु। र 12वटा फाँसीको मुद्दा हुँदाहुँदै बरु भारतका कालकोठरीमा बस्नुभन्दा म नेपालमै गएर फाँसीको मुद्दालाई फेस गर्छु, तर आफ्नै देशमा गएर राष्ट्रियताको मेलमिलापका साथ गएर म त्यो देशमा जेलमा बस्न तयार छु, फाँसी लाग्न पनि तयार छु भनेर बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर आएको दिन आजै हो। र आउने बित्तिकै एयरपोर्टमा बीपी कोइराला झर्ने बित्तिकै सिधै उहाँलाई सुन्दरी जल लिएको थियो। उहाँ चाहिँ देशभित्र घुम्न फिर्न पाउनु भएको थिएन, उहाँलाई सिधै जेलमा राखिएको थियो। हामी त्यो पार्टीको त्यो नेतृत्व, त्यो वैचारिक नेतृत्व, त्यो राष्ट्रभक्ति नेतृत्व र त्यो निडर नेतृत्व जसले आफ्नो आमाको सेवाको लागि, आफ्नो मातृभूमिको सेवाका लागि उसले फाँसीलाई रोज्न तयार भयो तर झुक्न तयार भएन, त्यस्तो पार्टीका हामी कार्यकर्ता हौँ। त्यो पार्टीको कार्यकर्ता भएको नाताले हामीमाथि पनि हामीले अत्यन्त धेरै गर्व गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। हामी त्यो पार्टी, त्यो नेताले बनाएका पार्टीका कार्यकर्ता हौँ जहाँ बस्दै गर्दाखेरि पनि हाम्रो आत्मा स्वाभिमान गर्वले माथि उठ्छ। हामी त्यो पार्टीका कार्यकर्ता हुनुमा हामीले एकपटक फेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी गर्व गरौँ, किनभने हाम्रो इतिहास कसैले पनि कुनै पनि ठाउँमा क्वेसन गर्न सक्ने, कुनै किन्तु परन्तु जोड्न सक्ने ठाउँ हाम्रा नेताहरूले दिएका छैनन्। त्यसकारण आजसम्म नेपाली कांग्रेस संसारका अगाडि, नेपालका अगाडि मात्र होइन, संसारका अगाडि शिर ठाडो पारेर शक्तिशाल जस्तै खडा भएको छ, सगरमाथा जस्तै कञ्चन भएको छ हाम्रो नेपाली कांग्रेस। त्यसकारणले यो पार्टीको कार्यकर्ता हुनुमा हामीलाई गर्व छ, अभिमान छ, स्वाभिमान छ। त्यसैले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आदरणीय साथीहरू, यो मेलमिलापको कुरा के छ भने हामीले यो देशलाई निर्माण गर्नु छ, हामीलाई कुनै पनि दायाँ बायाँ हेर्नु छैन। किनभने राजनीति गर्न आएका मान्छेहरूको सबभन्दा ठुलो र अन्तिम लक्ष्य भनेकै के हो भने देशलाई निर्माण गर्ने हो, देशलाई समृद्धिको बाटोमा लैजाने हो, देशको गरिबीलाई हटाउने हो, देशको बेरोजगारीलाई हटाउने हो, देशमा रहेका तमाम समस्याहरूलाई सम्बोधन गर्दै, समाधान गर्दै अगाडि बढ्ने हाम्रो प्रथम र अन्तिम दायित्व हो। यो कुरा हो कि होइन तपाईँहरूले सोच्नुहोस्। किनभने राजनीतिमा जानुको मतलब तपाईँले कुनै पदमा पुग्नु, कुनै ठाउँमा पुग्नु, कुनै पद खानु उद्देश्य अन्तिम होइन। अन्तिम उद्देश्य भनेको यो मातृभूमिको मुहारलाई हँसाउनु हो, करोडौँ नेपाली जनताको अनुहारमा खुसी ल्याउनु हो र सबै दाजुभाइहरूलाई एउटा नयाँ एकताको मालामा बाँधेर यो देशको समृद्धिको खाका कोर्नु हाम्रो अन्तिम लक्ष्य हुन जान्छ। हामी त्यसका निमित्त नेपाली कांग्रेसमा छौँ। त्यसका निम्ति हामी नेपाली कांग्रेसमा बसेर एउटा छातामुनि, एउटा समूहभित्र बसेर यो देशलाई निर्माण गर्ने सपना देखिरहेका छौँ। यसका निम्ति हामी कांग्रेसमा छौँ। यो कुरा पनि हामीले बुझ्न जरुरी छ। म तपाईँहरूलाई अर्को कुरा राख्न के चाहन्छु भने, हेर्नुहोस्, पार्टीको निर्वाचन आइरहेको छ। पार्टीको निर्वाचनको हामी मुखमा छौँ। हामीले केन्द्रीय अधिवेशनहरू, वडा अधिवेशनहरू, क्षेत्रका अधिवेशनहरू, प्रदेशका अधिवेशनहरू सबै सम्पन्न गर्यौँ। त्यो सम्पन्न गरिसकेपछि हाम्रा अगाडि सबभन्दा ठुलो दायित्व थियो केन्द्रीय महाधिवेशनलाई सम्पन्न गर्नु र त्यो महाधिवेशन पनि अत्यन्त कुशलताका साथ, अत्यन्त राम्ररी, अत्यन्त न्यायपूर्ण ढङ्गले हामीले त्यो महाधिवेशन पनि सम्पन्न गरेका छौँ। भर्खरै हामीले एउटा सम्मिश्रण तय गरेको छ पार्टीको म्यान्डेटले, कार्यकर्ताको म्यान्डेटले, महाधिवेशन प्रतिनिधिको म्यान्डेटले के तय गरेको छ भने हामीलाई अनुभवी नेतृत्व चाहिएको छ। देशले खोजेको एउटा अनुभवले पोख्त नेतृत्व शेरबहादुर देउवाज्यू पार्टी सभापतिका रूपमा निर्वाचित गरेर हामीले आएका छौँ भर्खरै। र सँगसँगै हामीले नयाँ पिँढीका प्रतिनिधिका रूपमा, नयाँ युवा पुस्ताका प्रतिनिधिका रूपमा थुप्रै साथीहरूलाई पनि हामीले निर्वाचित गरेर आइसकेका छौँ। अब हामीले हाम्रो यो पार्टी एउटा नयाँ ढङ्गले, सुन्दर ढङ्गले र एउटा वैचारिक ढङ्गले अगाडि बढ्नेछ भन्ने कुरा हाम्रो भर्खरै भएको निर्वाचनले हामीलाई देखाएको छ। त्यस्तै गरेर अब जिल्लाको अधिवेशन छ। जिल्लाको अधिवेशन 27 गते तोकिएको छ र यो अधिवेशन हाम्रा लागि अत्यन्त ठुलो कोसेढुङ्गा साबित हुनैपर्छ। हाम्रा साथीहरूले भन्नुभयो कि हामीले स्थानीय निर्वाचन 6 महिनाभित्र गर्नु छ, प्रदेशका निर्वाचनहरू 8-9 महिनाभित्र गर्नु छ, सङ्घीय निर्वाचनहरू गर्नु छ। यो सङ्घीय प्रदेश र स्थानीय निर्वाचनलाई अत्यन्त राम्रो सफलतापूर्वक सम्पन्न गर्ने हो भने हामीलाई जिल्ला अधिवेशन अत्यन्त राम्रो र योग्य व्यक्तिको हामीले छनौट गर्नै पर्छ। त्यो हामीले गर्न सकेनौँ भने अवश्य पनि त्यसको असर जिल्ला, प्रदेश र स्थानीय निकायहरूमा पर्न जान्छ। यो 27 गते निर्वाचन छ र यो निर्वाचनलाई कसैलाई काखा पाखा गर्ने होइन, कसैलाई तेरो मेरो भन्ने होइन, कुनै ग्रुपको छैन। नेपाली कांग्रेसका 18,000 क्रियाशील साथीहरू सबै नेपाली कांग्रेसका घरका सदस्य हौँ हामीहरू। हामीहरू 18,000 क्रियाशील साथीहरूलाई एकताको मालामा बाँध्न सक्ने, हामीलाई काममा डोर्याउन सक्ने, हामी सबैलाई समान स्नेह र वैचारिक रूपमा पोख्त बनाउन सक्ने हामीलाई नेतृत्वको खाँचो छ र यो खाँचो पुरा गर्ने अभियानमा हामी जाँदैछौँ। यो जाँदै गर्दाखेरि म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने साथी हो, यहाँ प्रकाश दाई यहाँ हुनुहुन्छ, उहाँ कार्यवाहक सभापति हुनुहुन्छ, अरू भर्खरै हाम्रा अर्का प्रत्याशी खेम राज चौधरीजी यहाँबाट बाहिरिनु भएको छ, उहाँ पनि उम्मेदवार हुनुहुन्छ, लगायत अरू साथीहरू पनि उम्मेदवार हुनुहुन्छ। म सबै उम्मेदवार साथीहरूका प्रति हार्दिक नमन गर्न चाहन्छु, उहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। लामो समय छैन यहाँ पन्डौनको खिमडीमा जन्मिएर यी गाउँका फाँटहरूमा आफ्नो उच्च शिक्षाको सपनालाई साकार गर्दै अगाडि बढेर तपाईँहरूसँग हातेमालो गर्दै अगाडि बढेको मान्छे हुँ। र मलाई थाहा छ कि हामीले जुन पीडा भएका छौँ, हिजो दियालो बाल्ने युगबाट आएर खरीमा हातले लेखेर, खरीले लेखेर, पार्टीमा लेखेर त्यो ठाउँबाट उठेको मान्छे भएको हुनाले मलाई थाहा छ तपाईँहरूका पीडाहरू र मेरा पीडाहरू समान छन्। यी पीडाहरूलाई समाधान गर्नका निमित्त हामी कहाँ कैलालीभित्र जम्मा जम्मी 95% मान्छेहरू तल्लो वर्ग, निम्न वर्गका र मध्यम वर्गका मान्छेहरू बस्ने गर्छन्। ती मध्यम र निम्न वर्गका पीडाहरूलाई आत्मसात गर्दै त्यसलाई समाधान गर्नका निमित्त जो अशिक्षित छ त्यसलाई शिक्षाको पारिलो घामबाट युक्त गर्नका निमित्त, जसले स्वास्थ्य सेवा पाएको छैन त्यसलाई स्वास्थ्य सेवा दिनका निमित्त, जहाँ बाटोघाटो पुगेको छैन त्यहाँ बाटोघाटो पुर्याउनका निमित्त, जहाँ अविकास छ त्यहाँ विकासले ओतप्रोत गराउनका निमित्त हामी राजनीतिमा लाग्नुपर्छ भन्ने मनसायले जहाँ अपमान भएको छ त्यो अपमानलाई मानमा सम्मानमा परिवर्तन गर्नका निमित्त, जहाँ हेपिएको छ त्यो हेपिएको समुदायलाई सम्मानित जीवन बिताउनका निमित्त मेरो लडाइँ रहेको तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यो लडाइँलाई यो पार्टीभित्र पनि निरन्तर आउने दशौं बिसौँ वर्ष पनि त्यो वर्गलाई माथि उठाउनका निमित्त लडाइँ जारी राख्ने तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। र साथै यो आउने चुनावमा आफ्नो घरबाट, आफ्नो आँगनबाट तपाईँहरूको प्रतिनिधिका रूपमा अगाडि सरेको हुनाले अवश्य पनि तपाईँहरूको माया ममता र भोटमा रूपान्तरण गरिदिनु हुनेछ भन्ने आशा राख्दै आजलाई म आफ्ना शब्दहरू यहीँ राख्छु। धन्यवाद।